साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मिति 2081 साल साउन 2 गते बुधबार गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू ल्याएर आज हामी आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, सामाजिक न्याय भन्नाले के बुझिन्छ? सामाजिक न्यायका सम्बन्धमा प्रचलित दृष्टिकोणहरू चर्चा गर्नुहोस्। यसको उत्तर छ, समाजका सबै वर्ग, क्षेत्र र समुदायका मानिसले राज्यमा उपलब्ध स्रोत साधन, अधिकार, अवसर र लाभको बाँडफाँड तथा सोको उपभोगमा न्याय अनुभूति गरेको अवस्था नै सामाजिक न्याय हो। यस अवधारणाले समाजका हरेक क्षेत्रमा न्यायपूर्ण अवस्था सिर्जना गर्ने कुरामा जोड दिन्छ। समान बीच समान व्यवहार र असमान बीच असमान व्यवहार गरी समाजका सबै वर्ग, क्षेत्र र समुदायको समविकास र समुत्थानमा जोड दिन्छ। समाजका प्रत्येक सदस्यबीच समान व्यवहार, सद्भाव, सम्मान र मर्यादा कायम गरी न्यायपूर्ण समाजको निर्माण गर्न सामाजिक न्यायको महत्त्व रहन्छ। सामाजिक न्यायका प्रचलित दृष्टिकोणहरू। कमा छ, समानतामा आधारित न्याय, वितरणात्मक न्याय। राज्यमा उपलब्ध स्रोत साधन, अधिकार, अवसर र लाभको समान रूपमा वितरण गरी प्रत्येक सदस्यलाई आफू विभेदमा नपरेको अनुभूति दिलाउनु नै वितरणात्मक न्याय हो। खमा छ, क्षमतामा आधारित न्याय, पुनः वितरणात्मक न्याय। असमान अवस्थामा रहेका बीच असमान व्यवहार गरी स्रोत साधन, अधिकार, अवसर र लाभमा पहुँच दिलाउँदै न्यायको अनुभूति गराउनु नै पुनः वितरणात्मक न्याय हो। प्रगतिशील कर, नगद हस्तान्तरण, कर छुट तथा सहुलियत जस्ता माध्यमबाट पुनः वितरणात्मक न्याय प्रदान गर्न सकिन्छ। गमा छ, उपचारात्मक न्याय। कुनै व्यक्ति वा समूहबाट भएको गल्ती वा हानि बापत पीडित पक्षलाई क्षतिपूर्ति बढाई न्याय दिलाउने अवधारणा उपचारात्मक न्याय हो। विगत लामो समयदेखि विभेद र उत्पीडनमा परेको समुदायका लागि वर्तमानमा क्षतिपूर्ति स्वरूप आरक्षण वा विशेष अवसर प्रदान गर्दा उपचारात्मक न्याय हासिल हुन सक्छ। घमा छ, संरक्षणात्मक न्याय। अशक्त, असहाय, सीमान्तकृत, लोपोन्मुख वा पिछडिएको वर्ग, क्षेत्र र समुदायका लागि विशेष संरक्षणका नीति तथा कार्यक्रमबाट उत्थान र मूल प्रवाहीकरण गरी न्याय प्रदान गर्ने अवधारणा संरक्षणात्मक न्याय हो। लक्षित वर्ग केन्द्रित कार्यक्रम, आरक्षण, सकारात्मक विभेद नीति जस्ता उपायबाट संरक्षणात्मक न्याय प्रदान गर्न सकिन्छ। ङमा छ, पुनर्स्थापित न्याय। विकृत शासकीय अभ्यास, विभेदकारी सामाजिक संरचना, द्वन्द्व, हिंसा, प्राकृतिक प्रकोप लगायतका कारणबाट अन्यायमा परेका वर्ग, क्षेत्र र समुदायलाई विशेष नीति तथा कार्यक्रमबाट समाजमा पुनर्स्थापना गरी न्याय प्रदान गर्ने अवधारणा नै पुनर्स्थापित न्याय हो। सामाजिक विकृति र कुप्रथाको अन्त्य गरी सबैलाई न्याय प्रदान गर्ने कार्य पुनर्स्थापित न्यायको उदाहरण हो। कमैया मुक्त, दास प्रथा अन्त्य, हलिया मुक्ति तथा सम्बद्ध समुदायको पुनर्स्थापनाका लागि कार्यक्रम लागू गरेर ती समुदायलाई न्याय प्रदान गर्न सकिन्छ। अन्त्यमा नेपाली समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक लगायतका विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरेर मात्र सामाजिक न्याय हासिल गर्ने दिशामा अगाडि बढ्न सकिन्छ। यसका लागि सरकार, संसद, न्यायालय, संवैधानिक निकाय, निजी क्षेत्र, दात्री निकाय, नागरिक समाज लगायत समाज रूपान्तरणमा क्रियाशील सबै पात्रको सकारात्मक पहल कदमी आवश्यक पर्छ। प्रश्न नम्बर 2, नेपाल सरकारको बजेट कार्यान्वयन सम्बन्धमा प्रचलित कानुनमा रहेको व्यवस्था जानकारी गराउँदै बजेट कार्यान्वयनका सन्दर्भमा कार्य सम्पादन करारलाई कानुनी रूपमा के कसरी व्यवस्थित गरिएको छ, प्रचलित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावलीका आधारमा प्रश्न पार्नुहोस्। यसको उत्तर छ, बजेटले लिएका उद्देश्यहरू हासिल गर्न स्रोत साधन परिचालन गर्ने र वार्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने प्रक्रिया नै बजेट कार्यान्वयन हो। व्यापक अर्थमा बजेट कार्यान्वयन भन्नाले प्रक्षेपण गरिए बमोजिम आय सङ्कलन, आन्तरिक तथा बाह्य ऋण परिचालन र अपेक्षा गरे अनुसार खर्च गर्ने कार्यलाई जनाउँछ। तथापि बजेट कार्यान्वयनलाई बजेट खर्चको प्रगतिसँग जोडेर बुझ्ने गरिएको पाइन्छ। बजेट कार्यान्वयनका सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावलीले देहाय बमोजिम निर्देशित गरेको पाइन्छ। बजेट कार्यान्वयन सम्बन्धी कानुनी व्यवस्था। आफ्नो कार्यालय तथा मातहतको कार्यालयका लागि स्वीकृत बजेट लक्ष्य अनुरूप खर्च नभएमा त्यसको जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुने। स्वीकृत बजेट तथा कार्यक्रमको अधीनमा रही बजेट कार्यान्वयन गर्ने कर्तव्य र जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृत र मातहतका जिम्मेवारी व्यक्तिको हुने। सम्बन्धित कार्यालयको नाममा विनियोजन भएको रकम प्रचलित कानुन बमोजिम निकासा प्राप्त गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गर्ने, बेरुजु फर्चौट गर्ने गराउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुने। लेखा उत्तरदायी अधिकृत र मातहतका जिम्मेवार व्यक्तिले अर्थ मन्त्रालय वा तालुक कार्यालयको निर्देशन बमोजिम बजेट कार्यान्वयन कार्ययोजना तयार गरी कार्यान्वयन गर्नु गराउनु पर्ने। बजेट कार्यान्वयन कार्ययोजनामा वार्षिक खरिद योजना, मासिक नगद प्रवाह विवरण, उपलब्धि मापन सूचक र कार्यान्वयनको समय तालिका समेत समावेश गर्नुपर्ने। बजेट कार्यान्वयनका लागि विभागीय प्रमुख वा जिम्मेवार व्यक्तिले सचिवसँग र कार्यालय प्रमुख वा जिम्मेवार व्यक्तिले विभागीय प्रमुखसँग प्रतिफल सूचक सहितको कार्य सम्पादन करार गर्नुपर्ने, कार्य सम्पादनमा उत्कृष्ट नतिजा हासिल गर्ने पदाधिकारी वा जिम्मेवार व्यक्तिलाई पुरस्कृत गर्न सकिने। बजेट कार्यान्वयनमा कार्य सम्पादन करार सम्बन्धी व्यवस्था। कमा छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि विभागीय प्रमुख वा जिम्मेवार व्यक्तिले सचिवसँग र कार्यालय प्रमुख वा जिम्मेवार व्यक्तिले विभागीय प्रमुखसँग आवश्यक प्रतिफल सूचक सहित कार्य सम्पादन करार गर्नुपर्ने व्यवस्था गरेको छ। खमा छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077ले उल्लेख गरे अनुसार कार्य सम्पादन करारमा खुलाउनुपर्ने विषय, पुरस्कृत गर्ने मापदण्ड र मूल्याङ्कन ढाँचा यस प्रकार छन्। कार्यालयको उद्देश्य, उद्देश्य प्राप्तिका लागि सम्पादन गर्नुपर्ने कार्य तथा कार्यालयबाट प्रदान गरिने सेवा, स्वीकृत बजेट तथा कार्यक्रम र सो अनुसार गरिने क्रियाकलाप, हासिल गर्नुपर्ने उपलब्धि, प्रत्येक उपलब्धिको अङ्कभार र उपलब्धि अनुसारको प्राप्त अङ्क, कार्य सम्पादनको समयसीमा निर्धारण, सम्पादित कामको गुणस्तर तथा अनुगमन सूचक, कार्य सम्पादन प्रतिवेदन, कार्य सम्पादन करार बमोजिमको बजेट कार्यान्वयन कार्ययोजना निर्माण र कार्यान्वयन, कार्य सम्पादन करार कार्यान्वयन अवस्था मूल्याङ्कनको ढाँचा निर्माण गरिने, जसमा 80% वा सोभन्दा माथि अङ्क हासिल गर्नेलाई उत्कृष्ट, 65% वा सोभन्दा बढी 80% भन्दा कम अङ्क प्राप्त गर्नेलाई सन्तोषजनक, 50% वा सोभन्दा बढी 65% भन्दा कम अङ्क प्राप्त गर्नेलाई सामान्य र 50% भन्दा कम अङ्क प्राप्त गर्नेलाई कमजोर कार्य सम्पादन गरेको मानी मूल्याङ्कन हुने। उत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालय प्रमुख तथा निज मातहतका कर्मचारीलाई एकमुष्ट वार्षिक 25,000 सम्मको रकम पुरस्कार स्वरूप उपलब्ध गराउने। मनासिब कारण बेगर 50% भन्दा कम अङ्क प्राप्त गर्ने कार्यालय वा आयोजना प्रमुखलाई कार्य सम्पादन करारको शर्त बमोजिम विभागीय कारवाही गर्न सकिने। अन्त्यमा बजेट कार्यान्वयनलाई नतिजामूलक बनाउन तथा कार्यान्वयनमा संलग्न पदाधिकारीको जवाबदेहिता र जिम्मेवारी सुनिश्चित गर्न कार्य सम्पादन करारको महत्व उच्च छ। कार्य सम्पादन करारलाई प्रभावकारी बनाएर समयमै बजेट कार्यान्वयन एवं पुँजीगत खर्च गरी अर्थतन्त्रलाई गतिशील बनाउन आजको आवश्यकता हो। प्रश्न नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका र नगरपालिकामा रहेका वडाहरूको सिमाना हेरफेर कसले गर्न सक्छ? सिमाना हेरफेर गर्दा अवलम्बन गर्नुपर्ने आधारहरू के के हुन्, उल्लेख गर्नुहोस्। यसको उत्तर छ, वडाहरू गाउँपालिका र नगरपालिका मातहत रहेका प्रशासनिक एकाइ हुन्। यी एकाइहरू मूलतः सेवा प्रवाहका लागि गठन गरिएका हुन्। राज्य पुनर्संरचनाको क्रममा साबिकका गाउँ विकास समिति र नगरपालिका आपसमा मिलाई गाउँपालिका र नगरपालिका कायम गरिएको र अधिकांश स्थानमा साबिकका गाउँ विकास समितिलाई नै सिङ्गो ओडाको रूपमा कायम गरिएको पाइन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिका अन्तर्गत रहने ओडाको संख्या र सिमाना हेरफेर गर्न सकिन्छ। ओडाको सिमाना हेरफेर सम्बन्धी व्यवस्थाहरू यस प्रकार छन्। नेपाल सरकारले आवश्यकता अनुसार ओडाको सिमाना हेरफेर गर्न सक्ने। सिमाना हेरफेर गर्न आवश्यक भएमा गाउँ तथा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट पारित गरी प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनु पर्ने। प्रस्ताव प्राप्त भएको 6 महिनाभित्रमा नेपाल सरकारले ओडा सिमाना हेरफेरको काम गर्नुपर्छ। ओडा सिमाना हेरफेर गर्दा गाउँपालिका र नगरपालिकाको निर्वाचन हुनुभन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्छ। नेपाल सरकारले गाउँपालिका वा नगरपालिकाको कुनै ओडालाई सिमाना जोडिएको अर्को गाउँपालिका वा नगरपालिकामा समावेश गर्न सक्छ। एक पालिकाबाट छिमेकी पालिकामा ओडा समावेश गर्दा त्यस्तो ओडा रहेको र समावेश हुन लागेको पालिकाको सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनुपर्छ। सिमाना हेरफेरका आधारहरू। ओडाको केन्द्र निर्धारण गर्दा तथा ओडाको संख्या र सिमाना हेरफेर गर्दा देहायका आधार लिनुपर्छ। जनसङ्ख्या तथा जनसङ्ख्या वितरणको अवस्था, भौगोलिक निरन्तरता, अनुकूलता तथा विशिष्टता, भाषिक, सांस्कृतिक तथा सामाजिक विशिष्टता, सेवा सुविधा वितरणको अवस्था र सुगमता, विद्यमान भौतिक पूर्वाधार। यसरी सम्बन्धित गाउँपालिका वा नगरपालिकाको 2/3 बहुमतबाट पारित प्रस्ताव सम्बन्धित प्रदेश मार्फत नेपाल सरकारमा पेश भए पश्चात नेपाल सरकारले ओडाको सिमाना हेरफेर गर्न आवश्यक निर्णय लिन सक्छ। प्रश्न नम्बर 4, नेपालको संघीय व्यवस्थामा तीन तहबीचको समन्वय र अन्तर्सम्बन्ध कायम गर्न राष्ट्रिय समन्वय परिषदको भूमिका उल्लेख गर्नुहोस्। यसको उत्तर छ, तहगत सरकारबीच भिन्न भिन्न जिम्मेवारी बाँडफाँड गरी एउटै भूगोल र जनसङ्ख्यालाई शासन गर्ने व्यवस्था संघीय व्यवस्था हो। नेपालको संविधानले तहगत सरकारबीच अन्तर्सम्बन्ध कायम गरी संघीयताको उद्देश्य हासिल गर्न सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित संघीय व्यवस्थाको परिकल्पना गरेको छ। तहगत सरकारबीच समन्वय गर्न संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 मा राष्ट्रिय समन्वय परिषद नामको एक उच्च स्तरीय परिषदको व्यवस्था गरिएको छ। यस परिषदले तहगत सरकारका नीति, कानून, योजना तथा सेवा प्रवाहका सम्बन्धमा अन्तर्सम्बन्ध कायम गर्न निर्वाह गर्न सक्ने भूमिका देहाय अनुसार रहेको छ। साझा अधिकारका विषयमा कानून तथा नीति तर्जुमाका लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने, प्रदेश तथा स्थानीय स्तरमा कार्यान्वयन हुने राष्ट्रिय हित तथा स्वार्थसँग जोडिएका विषयमा समन्वय गर्ने, अन्तर प्रदेश तथा स्थानीय तहलाई प्रभाव पार्ने कानून, नीति तथा रणनीतिको तर्जुमा सम्बन्धमा समन्वय गर्ने।
अन्तर प्रदेश स्तरमा सञ्चालित विकासका ठूला आयोजनाको कार्यान्वयनको सम्बन्धमा समन्वय गर्ने, सङ्घीयता कार्यान्वयनका सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहबाट बनेका नीति, कानुन तथा योजनाको समीक्षा तथा विश्लेषण गर्ने गराउने, सेवा प्रवाहको विषयमा सामञ्जस्यता कायम गर्न आवश्यक कार्य गर्ने, कानुन निर्माण तथा कार्यान्वयनको विषयमा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारलाई सुझाव दिने, उच्च स्तरको छलफलका लागि पेश भएका विषयमा आवश्यकता अनुसार छलफल र समन्वय गर्ने। सङ्घीय व्यवस्थाको सफलताका लागि तहगत सरकारबीचको अन्तर्सम्बन्ध सुमधुर हुन आवश्यक छ। यसका लागि राष्ट्रिय समन्वय परिषद जस्ता समन्वयकारी निकायको सक्रियताको आवश्यकता महसुस गरिएको छ। प्रश्न नम्बर 5, मध्यकालीन खर्च संरचना भनेको के हो? स्थानीय तहको मध्यकालीन खर्च संरचना निर्माणका चरणहरू उल्लेख गर्नुहोस्। यसको उत्तर छ, सीमित स्रोत साधनलाई प्राथमिकता प्राप्त क्षेत्रमा विनियोजन गरी वाञ्छित नतिजा हासिल गर्ने उद्देश्यसहित प्रयोगमा ल्याएको सार्वजनिक वित्त व्यवस्थापनको औजार नै मध्यकालीन खर्च संरचना हो। यसमा मध्यकालीन वित्त खाका, खर्च खाका र नतिजा खाका समावेश गरिन्छ। यसले आवधिक योजनाका लक्ष्यहरू प्राप्त गर्न उपलब्ध स्रोत साधनलाई दक्षतापूर्वक विनियोजन गर्ने आधार तयार गर्दै योजनाका लक्ष्य प्राप्त गर्ने दिशामा वार्षिक बजेट तथा कार्यक्रमलाई निर्देशित गर्छ। स्थानीय तहको मध्यकालीन खर्च संरचना तर्जुमाका प्रक्रियागत चरणहरू: चालु आवधिक योजना र वार्षिक विकास कार्यक्रमको समीक्षा, त्रिवर्षीय खर्चको प्रक्षेपण सहित बजेट आकार र स्रोत आकलन, बजेट सीमा निर्धारण तथा बाँडफाँड, बजेट सीमा र मार्गदर्शन स्वीकृति तथा सम्प्रेषण, विषय क्षेत्रगत मध्यकालीन खर्च संरचनाको प्रारम्भिक मसौदा तयारी, विषयगत योजना तर्जुमा समितिहरूमा मध्यकालीन खर्च संरचनाको मसौदामाथि छलफल, मध्यकालीन खर्च संरचनाको अन्तिम मसौदा तयारी, मध्यकालीन खर्च संरचनाको स्वीकृति। यसरी माथि उल्लेखित प्रक्रिया अवलम्बन गरी मध्यकालीन खर्च संरचना तयार गरिन्छ। साल बसाली रूपमा तयार गरिने यस दस्तावेजलाई वार्षिक बजेटसँगै सभाबाट स्वीकृत गरे पश्चात वैधानिकता प्राप्त गर्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।